साथीहरू, सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले आफ्ना सेयर धनीहरूको लागि चाहिँ राइट सेयर निष्कासन गर्ने भएको छ। अब यो आजको भिडियोमा चाहिँ यो सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले कहिलेदेखि आफ्ना सेयर धनीहरूलाई राइट सेयर जारी गर्दैछ, त्यसपछि कति किता भर्न पाइन्छ, कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड सम्पूर्ण अपडेटहरू भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, अब यो आजको टपिकतर्फ लागौँ। साथीहरू, यो सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले आफ्ना सेयर धनीहरूको लागि राइट सेयर अर्थात् हकप्रद सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले चाहिँ हाल कायम चुक्ता पुँजीको 27% राइट सेयर निष्कासन गर्न लागेको हो। यो इन्सुरेन्स कम्पनीले चाहिँ हाल कायम रहेको एक किता सेयर बराबर 0.27 किता अनुपातमा चाहिँ आफ्नो राइट सेयर निष्कासन गर्न लागेको हो। यसअनुसार चाहिँ अब यो कम्पनीले 1 अर्ब 6 करोड 96 लाख 32 हजार रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको 1,06,96,320 किता राइट सेयर निष्कासन गर्दैछ। अब यो राइट सेयर चाहिँ कहिलेदेखि खुल्दैछ त? यो राइट सेयर चाहिँ वैशाखको 30 गतेदेखि खुल्दैछ। र कसले यो राइट सेयरमा एप्लाई गर्न सक्छन् त? यो कम्पनीले आफ्नो राइट सेयर निष्कासन प्रयोजनको लागि वैशाख 5 गते बुक क्लोज गरेको थियो। यसअनुसार चाहिँ अब वैशाखको 4 गतेसम्म नेप्सेमा कारोबार भएका सेयर धनीहरूले यो सेयरमा आवेदन दिन सक्छन्। अर्थात् वैशाखको 4 गते तपाईँले यो सन नेपाल लाइफ इन्सुरेन्सको सेयर किन्नु भएको थियो भने तपाईँले पनि यसमा आवेदन दिन सक्नुहुन्छ। अर्थात् वैशाखको 4 गतेसम्म यो सेयर को कोसँग छ ती सबैले यसमा आवेदन दिन सकिन्छ। अब वैशाखको 4 गतेभन्दा पछाडि यो सेयर किनेको छ भने चाहिँ यसको राइट सेयर भर्न पाइँदैन। मैले वैशाखको 5 गते यो सन नेपालको सेयर किनेको छु भने अब मैले वैशाखको 5 गते किनेको हुनाले यसको मैले राइट सेयर भर्न पाउँदिनँ। जो व्यक्तिहरूले वैशाखको 4 गते यसको सेयर किनेका छन् अथवा जो व्यक्तिसँग वैशाखको 4 गतेसम्म यो सन नेपाल लाइफको सेयर रहेको छ ती व्यक्तिहरूले मात्र यो सेयरमा आवेदन दिन सक्छन्। अब यो चाहिँ कहिलेसम्म भर्न पाइन्छ त? यो चाहिँ वैशाखको 30 गतेदेखि खुल्छ र जेठको 19 गतेसम्म यसको आवेदन दिने समय रहेको छ। अब यो राइट सेयर निष्कासनको लागि गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले इन्सुरेन्स कम्पनीलाई care NP BBB issuer rating प्रदान गरेको छ। यसले चाहिँ समयमा वित्तीय दायित्व वहन गर्ने क्षमता औसत स्तरको रहेको सङ्केत गर्दछ। अब यो इन्सुरेन्स कम्पनीको राइट सेयर निष्कासनको बिक्री प्रबन्धक चाहिँ Nepal SBI merchant banking limited रहेको छ। र यसरी चाहिँ यो कम्पनीले अब राइट सेयर जारी गर्दैछ वैशाखको 30 गतेदेखि। हाल यो इन्सुरेन्सको चुक्ता पुँजी 3 अर्ब 96 करोड 16 लाख रुपियाँ रहेको छ। हकप्रद निष्कासन बाँडफाँडपछि चाहिँ यसको चुक्ता पुँजी 5 अर्ब 3 करोड 92 लाख 32 हजार रुपियाँ पुग्नेछ। र यसरी चाहिँ अब यो राइट सेयर खुल्ने भएको छ। वैशाखको 30 गतेबाट यसमा आवेदन दिन सकिनेछ। एक किता बराबर 0.27 किताको अनुपातमा खुल्दैछ। यही अनुसार तपाईँले आवेदन दिन सक्नुहुन्छ। यो चाहिँ तपाईँसँग कति किता सेयर छ तपाईँले एप्लाई गर्दाखेरि त्यहीँ नै देखाउँछ। यसमा तपाईँले कुनै टेन्सन लिइरहनु पर्दैन। 100 रुपियाँ अङ्कित मूल्यको हो। तपाईँले कति एप्लाई गर्न मिल्छ मेरो सेयरमा नै देखाउँछ। वैशाख 30 गतेदेखि खुल्दैछ। अब यदि तपाईँहरूसँग पनि वैशाखको 4 गतेसम्म चाहिँ यसको सेयर रहेको थियो भने तपाईँले यसको राइट सेयरमा एप्लाई गर्न सक्नुहुन्छ। अब यसको मूल्यको कुरा गर्नुपर्दा चाहिँ यो भिडियो बनाउने बेलासम्म यसको अघिल्लो कारोबार दिनको मूल्य अनुसार 501 रुपियाँ 18 पैसा रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले जारी गर्न लागेको राइट सेयरको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो सेयर मार्केटसँग रिलेटेड, आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त धन्यवाद।